ओके, अब लिस्तीकोट माथिबाट हामी सनराइजको पर्खाइमा छौँ। यस्तै उबर फाबर पहाडहरू चढ्दै जानुपर्नेछ। बिस्तारै लम्किँदैछौँ। ढुङ्गाको चेप अनि ठुल्ठुला ढुङ्गाहरू छिचोल्दै हिमालको काखमा रमाउनुको निम्ति यति दुःख गरेर हिँडिरहेको अवस्था छ। हिमाल साँच्चै नै यो अटल छ भन्ने कुराको प्रमाण चाहिँ यहाँ देखिरहेको दृश्यहरूबाट तपाईँले देख्न सक्नुहुन्छ। कति अटल र निर्विघ्नका साथ उभिरहेको छ। भैरवकुण्डको समीपमा पुग्दैछौँ हामी। यात्रा त यस्तै हो, हिमालको काखमा बस्नु परेपछि यतिको दुःख त गर्नै पर्थ्यो। अनि रमाइलो छ, सानो हिमालको टुक्रा देखिरहेको छ। अब लगभग लगभग हामी पुग्ने सङ्घारमा छौँ। सूर्योदय पनि हुने चाँजोपाँजो कसिसकेका छन्। अब हामी छिट्टै पुग्नेछौँ। Hello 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 everyone, good morning. अब सूर्यको किरणले हामीलाई पनि छुने तर्खरमा छ। अलिअलि यतातिर हिउँ पनि देख्न सकिन्छ र एउटा जमेको हिउँले ढाकेको चिज पनि हामीले देख्न थालेका छौँ। अब हिमालको दृश्यलाई कैद गर्न हामी यस्तो ठाउँमा आइपुगेका छौँ। हामी पुरै टोली छौँ यहाँ। हाम्रो टोली दुईजना अगाडि बढिसकेका छ। हामी 8 जनाको टोली आएका थियौँ। निकै रमाइलो ठाउँ। ओ my God, सूर्योदयसँगै कस्तो देखिने होला। फाइनली धेरै यात्राको सफरपछि the frozen Bhairab Kund with you now. Okay, कस्तो लक्की टाइम पुगेको छौँ हामी। सन रेज पनि हुँदैछ यतापट्टि हिमालको काखसँगै। अब यात्रीहरू, हाम्रो यात्रीहरू बल्ल आइपुगेको छ।
2 मिनटै कान्छी।
पेरिफेरीको दृश्यहरू केही फ्रोजनहरू त्यहाँ भइरहेको छ भने सानोतिना हिउँका दृश्यहरू देख्न सकिन्छ। र भैरवकुण्ड भने टोटल्ली नै फ्रिज भएको जस्तो देखिन्छ। र यहाँका दृश्यहरू
सम्पूर्ण पायोनियर्स परिवारलाई गुड मर्निङ। हामी सनरेजको दृश्य तपाईहरुलाई राख्दैछौँ, कृपया इन्जोय गर्नुहोला। कसरी सूर्यका किरणहरूले हामीलाई छुनेछ भन्ने दृश्यहरू तपाईको निम्ति।
हामी भैरवकुण्डको बिचमा सूर्यको किरणसँगै भैरवकुण्ड पुरै जमेको अवस्था छ। चारैतिर जति पनि हामीले सोचेका थियौँ हामी मात्र होला भनेर सोचेका थियौँ, त्यो रहेनछ। यहाँको दृश्यहरू, यो कुण्ड पुरै जमेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै जमेको अवस्था छ। अनि यसभित्र पुरै कुण्ड, पानीको कुण्ड थियो, तर अहिले हामी कुण्डमाथि नै हिँडिरहेका छौँ। रमतामी यो बरफको हिँडाइसँग निकै रमाइलो हामीले महसुस गरेका छौँ। र त्यसै गरी हाम्रो साथीहरू छन् कि कष्ट गरेर पनि र रमाउनु पर्ने टाइम थियो, त्यसको लागि हामी सबैजना यहाँ आएका छौँ। यस्तो छ भैरवकुण्डको अवस्था। अनि भैरवकुण्डलाई समीपमा छोड्दै अब हामी आफ्नो गन्तव्य छौँ। एकपछि अर्को पाइला राख्दै हिँड्यो भने हामी अवश्य पनि पुगिन्छौँ। चुनौतीहरू यस्तै छन्। एकपछि अर्को चुनौती छिचोल्दै हामी कहिलेकाहीँ यस्तो विश्राम गर्ने ठुल्ठुला ढुङ्गाहरूमा बसेर आराम गर्छौँ।
ल यस्तै चट्टानै चट्टानको उसँगै हामी यात्रालाई अगाडि बढाउँदै गएका थियौँ। तर फर्किँदाखेरि घामको उज्यालोले अझ हाम्रो दृश्यलाई निकै नै सजीव तुल्याएको छ। यसरी नै अगाडि गएर हामीलाई चोकर मकर पुग्नु छ। रमाइलो सिनहरूसँगै, रमाइलो डाँडाकाँडासँगै हेर्नुहोस् त।